मनोवैज्ञानिक र सामाजिक विषय हो, स्वास्थ्यसँग रिलेटेड पनि विषय हो, मानव अधिकारसँग सम्बन्धित विषय हो, व्यक्तिको भविष्यसँग गाँसिएर बसेको विषय हो र यसको एउटा चाहिँ इको साइकलमा हेर्ने हो भने यो साइकोसोसियल इकोनोमिक हरेक विषय गाँसिएर बसेको एउटा सानो विषय, तर त्यसले गम्भीर एउटा असर पार्ने विषयको रूपमा रहेको छ। फेरि कि छुट्टै कानुन बनाउने वा भइराखेको कानुनलाई परिमार्जन गर्ने, यो एउटा विषय हामीहरूले छलफल गर्नुपर्ने हुन्छ। सङ्ख्यात्मक रूपमा कानुन बनाउँदैमा या छुट्टै कानुन बनाउँदैमा यसको प्रभावकारिता रहन्छ भन्ने कुराको निश्चितता सुनिश्चितता हुन सक्दैन। कति कानुनहरू कस्तो हामी देखिराखेका छौँ भनेर भन्दा कि अब एउटै कानुन बनाएर अब यो विभिन्न कानुनहरूलाई खारेज गर्ने ऐन भनेर बनाउनु पर्ने अवस्था पनि आइसकेको छ, जुन कुराको आजको दिनमा महत्त्वहरू रहेको छैन।